Sponsored by
Paradise International प्रालि, Bakulmol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Koshi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers प्रालि, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy प्रालि, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International प्रालि, जाउलाखेल, ललितपुर।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार दर्शकवृन्द, एबीसी रोजगार कार्यक्रममा स्वागत गर्न चाहन्छु म शशि नेपाल। वैदेशिक र स्वदेशी रोजगारसँग सम्बन्धित विषयवस्तु उठाइने यो कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म आउने गर्दछ। स्वदेशमा रोजगारीका अवसर पर्याप्त नहुनु र वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताले आज नेपाली युवाहरूका लागि विदेशिनु बाध्यता झैँ भएको छ। विदेशी भूमिमा गई पसिना बगाउनु कसैका लागि रहर नभएर बाध्यता हो। बाध्यता र अभावका बीच परिश्रम गर्नुपर्ने नेपाली युवाहरूलाई राज्यले पर्याप्त रोजगारी सृजना गर्न सकेको छैन। त्यसैले हामी हरेक दिन सरकारलाई यस विषयमा घचघच्याउनेछौँ। हरेक दिन यसै समयमा आउने एबीसी रोजगार कार्यक्रममा हामीले रोजगारीका धेरै सम्भावना, चुनौती र यसका केही नकारात्मक पाटोहरू पनि उठान गर्नेछौँ। नकारात्मक कुराबाट सकारात्मक दिशामा अघि बढ्न हामी सबैलाई आग्रह र अनुरोध पनि गर्नेछौँ कार्यक्रम एबीसी रोजगार मार्फत। एबीसी रोजगार कार्यक्रममा हामी स्वदेशी र वैदेशिक रोजगारका कुरा बढी उठाउनेछौँ, तर आजको लागि एबीसी रोजगार सुरु गरौँ रोजगार सम्बन्धी समाचारबाट। मलेसियामा कार्यरत नेपाली कामदार र दूतावास सम्बद्ध कर्मचारीलाई डेंगू ज्वरोले समातेको छ। मलेसियामा रहेको नेपाली दूतावास राजदूत निरञ्जन मान सिंह बस्नेत, उपनियोग लगायतका कर्मचारीहरूलाई डेंगू ज्वरोले समातेको हो। दूतावासका अनुसार मलेसियामा कम पानी परेकाले यो प्रकोप देखिएको हो। सन् 2014 जुलाईसम्म मलेसियामा 187 नेपाली कामदारको मृत्यु भएको थियो, जसमध्ये अधिकांशको मृत्यु यही प्रकोपले भएको हो। यही प्रकोपका कारण नेपाली कामदारको मृत्यु भए पनि ज्यान गुमाएका परिवारले क्षतिपूर्ति पाएका छैनन्। रोजगारदाता कम्पनीले समेत कामदार बिरामी हुँदा उचित ध्यान नदिएको दूतावासले जनाएको छ। अधिकांश कम्पनीले नेपाली कामदारहरूलाई होस्टेलको तल्लो तलामा राख्ने गरेकाले लामखुट्टेको टोकाइबाट सर्ने डेंगू प्रभावित हुने गरेका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2070-71 मा वैदेशिक रोजगारीमा गएका 5,26,814 नेपाली कामदारमध्ये 2,14,149 मलेसिया गएका थिए।
मेसिन रेडिएबल पासपोर्ट एमआरपीका लागि आवेदन दिनेको भिड बढिरहेको बेला सेवाग्राही बनेका पासपोर्ट समयमै लिन नआउँदा राहदानी विभागमा थप समस्या उत्पन्न भएको छ। राहदानी विभागमा सबै प्रक्रिया पुर्याएर आवेदन दिएपछि बनिसकेका करिब 3000 पासपोर्ट त्यत्तिकै थन्किएका छन्। लामो समयसम्म पनि सम्बन्धित व्यक्ति नआउँदा विभागलाई त्यसको सुरक्षित व्यवस्थापनमा समस्या उत्पन्न भएको हो। 2067 पुस 17 गतेदेखि एमआरपी जारी गर्न थालेको विभागमा केही एमआरपी 2067 सालमै बनेका पनि छन्। विभागले बनिसकेका राहदानी छिटोभन्दा छिटो लिन आउन आह्वान समेत गरेको छ। यसैबीच विभागले यही साउन 31 गते शनिबार बिहान 8 बजेदेखि 1 बजेसम्म विभाग खुल्ला राखिने जनाएको छ। सेवाग्राहीले आवेदन दिँदै गरौं, जहिले बने पनि कुनै दिन लिन आउला भनेर एमआरपी लिन नआएको हुन सक्ने विभागको अनुमान छ।
वैदेशिक रोजगारीमा जानेहरू ठगिने घटना बढेपछि वैदेशिक रोजगार विभागले कामदारकै उपस्थितिमा विभागमा त्रिपक्षीय श्रम करार गराउने भएको छ। विभागले कामदार, म्यानपावर कम्पनीका प्रतिनिधि र सरकारी प्रतिनिधिबीच त्रिपक्षीय करार गराएर कामदारलाई सोधपुछ गरेपछि मात्र श्रम स्वीकृति दिने निर्णय गरेको हो। श्रम तथा रोजगार मन्त्रालयले यही साउन 11 गते निर्णय गरेर विभागलाई यस्तो करार गराउन निर्देशन दिइसकेको छ।
विभागले यही साउन 27 गतेपछि त्रिपक्षीय करार लागू गर्ने तयारी गरेको छ। विभागको कार्यालय श्रम ग्राम तहसालमा सारेसँगै साउन 27 गतेपछि यो त्रिपक्षीय करार व्यवस्था लागू हुने विभागले स्पष्ट पारेको छ। क्यासिनो बन्द भएको 4 महिना बित्दा पनि आफूले पाउनुपर्ने रकम नपाएपछि क्यासिनो कर्मचारीहरू धरनामा बसेका छन्। होटल सोल्टी स्थित क्यासिनो माजोङका कर्मचारीहरूले क्यासिनो बन्द भएको 4 महिना बित्दा पनि आफ्नो पारिश्रमिक नपाएका हुन्। क्यासिनो माजोङ सञ्चालन हुँदा 700 जनाले रोजगारी पाएका थिए। लामो समयसम्म क्यासिनो सञ्चालनमा नआउँदा अधिकांश कर्मचारी अन्यत्रै लागेका छन्। क्यासिनोका सबै मजदुर गरी कुल 5,47,30,000 पाउन बाँकी रहेको अखिल नेपाल क्रान्तिकारी होटल तथा रेस्टुरेन्ट मजदुर संघ क्यासिनो माजोङले जनाएको छ।
नेपाल सरकारले जुन अब नेपालमा सञ्चालित सबै क्यासिनोहरू अवैधानिक घोषणा भएपछि बन्द भयो, त्यसमा चाहिँ हामी पनि सपोर्ट गर्छौँ। किन भन्दा अवैधानिक क्यासिनोहरू खोल्नु हुँदैन। त्यो बन्द भयो। बन्द भइसकेपछि चाहिँ हामीले चाहिँ म्यानेजमेन्टसँग माग राखेको एउटा मात्रै कुरा के थियो भन्दाखेरि हामीहरूले पाउनुपर्ने, हामीले परिश्रम गरेको, हामीले मजदुरी गरेको, हामीले काम गरेको, हाम्रो स्यालेरी, हाम्रो भत्ता, हाम्रो इन्सेन्टिभहरू र यहाँभित्र आन्तरिक सम्झौता भएका कुराहरू, पैसाहरू, तिनीहरू हामीले बारम्बार म्यानेजमेन्टसँग माग्यौँ। अहिले अब क्यासिनो बन्द भएको 4 महिना लगभग लगभग पुरा हुन थाल्यो। 2 महिना अगाडिसम्म हामीहरूले चाहिँ वार्ता र छलफलबाट, विभिन्न चरणको वार्ता र छलफलबाट म्यानेजमेन्टसँग ती पैसाहरू स्टाफलाई दिनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। र त्यो रिक्वेस्ट गर्दाखेरि चाहिँ म्यानेजमेन्टले कुनै पनि कुराको सुनवाई गर्नु भएन। उहाँले बारम्बार बाहनाबाजी मात्रै गर्ने, पन्छिन खोज्ने।
क्यासिनोका प्रबन्ध निर्देशक विनोद श्रेष्ठले भने कर्मचारीहरू आफ्नो सम्पर्कमा आउनुको सट्टा अख्तियारमा गएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। कर्मचारीहरूले श्रम विभाग र प्रहरीमा पनि उजुरी दिएका छन् भने विभागले सत्य तथ्य जानकारी गराउन भन्दै व्यवस्थापनलाई पत्र काटिसकेको छ।
जस्तो नाम उस्तै काम, वैदेशिक रोजगारीको लागि हाम्रो नाम। साउदी अरब, कतार, मलेसिया, कुवेत लगायत सम्पूर्ण खाडी मुलुकमा वैदेशिक रोजगारीको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईँको सिप अनुसारको दक्षता हेरेर वैदेशिक रोजगारीमा पठाउनेछौँ। अक्सफोर्ड इन्टरनेसनल प्राइभेट लिमिटेड, जाउलाखेल, ललितपुर। सम्पर्क 5555683, 5555531।
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाइ न्यून छ। नआत्तिनुस्, तपाईको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, Mukundol, Lalitpur. Phone number 5534042, 5522063।
के तपाईँ वैदेशिक रोजगारको लागि सुरक्षित र भरपर्दो मेन पावरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामी कहाँ सम्पर्क राख्नुहोला। हामी तपाईँको क्षमता र सिप अनुसार रोजगारीमा पठाउँछौँ। सम्पर्क मिलेनियम मेन पावर कन्सल्टेन्सी प्राली, बालाजु, काठमाडौँ। फोन 4350463, 4389404।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एकमात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
के तपाईँ बेरोजगार हुनुहुन्छ? विदेश गएर आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ? यदि हुनुहुन्छ भने कतार, मलेसिया, साउदी अरब, दुबई लगायतका सम्पूर्ण खाडी मुलुकहरूमा वैदेशिक रोजगारीको लागि हामीलाई सम्झनुहोस्। तपाईँको दक्षता अनुसार हामी वैदेशिक रोजगारमा पठाउँछौँ। सम्पर्क Gurung management overseas private limited, Vasundhara, Kathmandu. Phone 01 4386936, 4388012।
Korea Nepali बेरोजगार युवाहरूको आकर्षक गन्तव्य हो। दक्षिण कोरियाले इपिएस प्रणाली अन्तर्गत नेपाली युवाहरूलाई प्रशिक्षार्थी कामदारका रूपमा लैजान लागेपछि अहिलेसम्म करिब 26,000 नेपाली युवा कोरिया पुगिसकेका छन्।
कोरिया जानका लागि कोरिया भाषा परीक्षा उत्तीर्ण गर्नुपर्ने भएकाले देशभित्रै पनि भाषा पढाउने व्यवसाय फस्टाएको छ। त्यसैले अहिले हजारौं नेपाली युवा धमाधम कोरियन भाषा अध्ययन गरिरहेका छन्। पछिल्लो केही वर्ष यता रोजगारको आकर्षक गन्तव्य बन्दै आएको छ दक्षिण कोरिया। तर कोरियाले विभिन्न देशबाट कामदार लिँदा भाषा परीक्षा पास गरेर आएकालाई मात्र लिने गरेको छ, जसलाई इपिएस प्रणाली पनि भनिन्छ। यो वर्षको भाषा परीक्षाको मिति असोज 10 र 11 गते गर्ने र नतिजा असोज 29 गते प्रकाशित गर्ने भएको छ। नेपालमा इपिएस प्रणाली मार्फत कोरिया जान चाहने युवा युवतीको संख्या निकै ठूलो छ, जो अहिले भाषा परीक्षा तयारीका लागि विभिन्न ल्याङ्ग्वेज इन्स्टिच्युट धाइरहेका छन्। राजधानीमा कोरियन भाषा सिकिरहेका युवा युवतीहरू आकर्षक कमाई र अपेक्षाकृत थोरै लगानीमै कोरिया जान पाइने भएकाले आकर्षित भएको बताउँछन्।
अहिलेको समयमा हेर्नु अब के अरे यो नेपालमा पनि अब जति पढ्यो होइन, पढ्ने धेरै स्टुडेन्ट छ, हामी पनि पढेकै मान्छे हो, तर खासै केही हुन्छ जस्तो लागेन मलाई है। अब लास्टमा गएर हामीले विदेशै जानुपर्ने हुन्छ है, त्यसमा त्यो भएर अब यो गल्फ कन्ट्रीहरूभन्दा धेरै अब धेरै फेसिलिटी छ।
अरूभन्दा नि अब कोरिया नै ठिक लाग्यो। कोरिया अरू अब खालि खाडी मुलुकमा गर्ने भने 1-1.5 लाख रुपियाँ जति लाग्छ। कोरिया अब पास नै भयो भने 80-90 हजारमा जान पाइन्छ भनेर कोरिया नै गरेँ।
अहिलेसम्म 4 पटक कोरियन भाषा परीक्षा सम्पन्न भइसकेको छ र भाषा परीक्षामा उत्तीर्ण करिब 26,000 नेपाली कामदार कोरिया गइसकेका छन्। अन्य खाडी मुलुकको तुलनामा दुःख गरे अनुसारको सुविधा आकर्षक भएकाले पनि कोरिया जान वैदेशिक रोजगारीका लागि राम्रो भएको बताउँछन् टाइम्स इन्स्टिच्युटका भाषा प्रशिक्षक कृष्ण प्रसाद आचार्य।
3D काम हो हैन, डर्टी डेन्जर डिफिकल्ट हो। यसको अर्थ यो होइन कि हामीले चाहिँ एकदम ठुल्ठुलो एकदम फोहोरमा गएर काम गर्नुपर्ने हैन, अलि नराम्रै काम गर्नुपर्ने त्यस्तो होइन। जसलाई चाहिँ हामीले चाहिँ त्यसलाई अलिकति अर्थ लाउनलाई अप्ठ्यारो भएको हो कि जस्तो लाग्छ। अर्थ लाउँदाखेरि फरक तरिकाले लगाएको हो कि जस्तो लाग्छ। त्यो चाहिँ फर्स्ट प्रडक्टहरूमा पर्छ। जसमा भनेको फर्स्ट प्रडक्ट भनेको सुरुमा उत्पादन हुने सामानहरू चाहिँ विदेशीबाट उत्पादन गराउने उनीहरूको अहिले किनभने कामदारको सङ्ख्या नपुगेको कारणले गर्दा कोरियामा काम गर्ने मान्छेहरूको सङ्ख्या छैन। जुन चाहिँ 3D काम गर्ने मान्छेहरू त्यो चाहिँ अहिलेको जेनेरेसनले गर्दैन, जसलाई चाहिँ विदेशीले मात्रै गर्न सक्छ भन्ने हिसाबले। जस्तो अन्य हामी साउदी अरबतिर मलेसियातिर अन्त पनि गएर काम गरिरहेको छौँ, जति त्यहाँको काम जति गाह्रो छ त्यो हिसाबले हेर्दाखेरि कोरियामा त्यति गाह्रो काम जस्तो मलाई लाग्दैन।
कोरियन भाषा पढाउने नाममा बेला बेलामा धेरै पैसा असुल्ने गरेको भाषा सिकिरहेका विद्यार्थीहरूको गुनासो सुनिँदै आएको छ। कतिपयले त भाषा सिकाउने नाममा कमाउ धन्दा समेत बनाएका छन्। कोरियाले इपिएस प्रणाली अन्तर्गत मात्रै प्रशिक्षार्थी कामदारका रूपमा कोरिया जान पाउने व्यवस्था गरेको छ। त्यसैले भाषा पढाउने नाममा अनेकन इन्स्टिच्युटहरू सञ्चालनमा छन्। तर सक्षम भाषा प्रशिक्षकको अभावले र समय बितिसकेपछि भाषा सिक्ने चटारो गर्ने विद्यार्थीहरू असफल हुने गरेको अनुभव छ युनिभर्सिटी एकाडेमीका प्रशिक्षक दिपेन तिवारीसँग।
कोरियन टिचरहरूको मेन पावर कम छ अनि त्यो स्टुडेन्ट अध्ययन गर्न चाहने स्टुडेन्टहरू इन्स्टिट्युटहरू धेरै छ, त्यो कारणले समस्या भएको। तर राम्रो स्किलफुल मेन पावर भयो भने त्यो समस्या हुँदैन। हामीसँग समस्या भएको कारण नै टिचरहरू कम छ अनि स्किलफुल टिचरहरू कम भएको कारणले यो समस्या भएको, समयमा नपरेको कारणले पनि हो। तर अलिकति समय लिएर ग्रामेटिकल पार्टलाई राम्रोसँग तयारी गर्यो भने स्पिकिङ भनेको धेरै सजिलो छ। इङ्ग्लिसभन्दा पनि कोरियन भाषा नेपालीसँग त स्ट्रक्चर मिल्ने भएकोले कुराकानी गर्न सजिलो छ। त्यसको लागि ग्रामर चाहिँ राम्रोसँग तयारी गर्नुपर्छ।
अर्को कोरियन भाषा प्रशिक्षक घनश्याम श्रेष्ठ विद्यार्थीहरूलाई मेहनत गरे भाषा सिकाइ गाह्रो नरहेको बताउँछन्। कोरियन भाषाका व्याकरणहरू सम्बन्धी पुस्तकहरू हेरेरै पनि विद्यार्थीहरूले भाषा सिक्न सक्ने श्रेष्ठको भनाइ छ।
पैसालाई भन्दा पनि हामीले चाहिँ अब अरू इन्स्टिच्युटहरूले चाहिँ के गर्छ भने ग्यारेन्टी भनेर चाहिँ 1 लाख 1.5 लाख गरेर पनि पढाइरहेछ। त्यो भनेको एकदम भ्रम हो। जस्तै यहाँ भनेको हामीले एकदम नर्मल पढाइरहेछ, साथीहरू सब खुसी हुनुहुन्छ, सबै पास हुने रेट राम्रो छ भने किन चाहिँ एकदम हाई रेटमा पढ्नु पर्यो। यो 2014मा चाहिँ तपाईँको म्यानमारमा भयो अनि इन्डोनेसिया फिलिपिन्समा चाहिँ एक्जाम भइसकेको छ। त्यो क्वेसनहरूलाई कलेक्सन गरेर र हामी यो चण्डेश्वरीले नै हामीले एक्जाममा चाहिँ यसरी आउँछ है भन्ने हिसाबले एउटा क्वेसनको मोडल सेटहरू चाहिँ हामीले 40वटा सेटको तयार गरेको छौँ। त्यो प्रिन्टिङ हुने अवस्थामा छ। अब 4 दिनमै यो मार्केटमा निक्लिँदैछ।
आकर्षक गन्तव्य र आम्दानी समेत राम्रो हुने भएकाले कोरिया जान चाहनेको संख्या सँगै कोरियामा अवैधानिक रूपमा बस्नेहरूको संख्या समेत बढेको छ, जसले इपिएस प्रणालीबाट अवैधानिक रूपमा गएका नेपाली युवा युवतीले पनि बेला बेलामा समस्या भोग्दै आएका छन्, जसले बेला बेलामा निराशा समेत उत्पन्न गराउने गरेको छ। कोरियन सरकारले अन्य मुलुकका कामदारहरूलाई राम्रो मानिरहेको छ। वर्षेनी कोरिया सरकारले नेपाली कामदारका लागि रोजगारीको कोटा समेत बढाउँदै गएको छ। तर नेपालीहरू अवैध रूपमा बस्ने गरेकाले कुनै पनि बेला कोटा कटौती हुन सक्ने त्रास समेत बढेको छ। प्रशिक्षार्थी कामदारका रूपमा कोरिया गएकाहरू अवैध रूपमा बस्ने गरेकाले नयाँ जानेहरूका लागि समेत कठिनाई हुने सम्भावना बढेको छ। त्यसैले नयाँ जान चाहने युवाहरू पुरानाहरूलाई अवैध रूपमा नबस्न आग्रह समेत गरिरहेका छन्।
अहिलेको लेटेस्ट डेस्टिनेसन भनेको कोरिया नै हो। अरू युरोप र अरू जापानहरूभन्दा कोरियाको कमाइ पक्कै पनि कम छैन। एउटा नेपालीको लागि कोरिया गएर काम गरेर राम्रो इन्कम गर्नु भनेको एउटा ठुलो एउटा अपर्च्युनिटी हो। हजारौँ हजारौँ साथीहरू, सिंहदलहरू साथीहरू यहाँ वेटिङमा बसिरहेको छ। उहाँहरूको कारणले गर्दा उहाँहरू वेटमा कुरिरहनु पर्ने हुन्छ। कतिजना त अब मेन्टल्ली क्र्याक पनि हुन्छ यो कारणले गर्दा, किनभने अभियसली हामी ह्युमन बिङ्स हो, मान्छे हो। कुनै कुरा भइसकेपछि सबै कुरा अब कोरियामा पास भयो, एक्जाममा पास भयो, नाम निक्ल्यो, सबै कुरा भयो, लास्टमा जान पाएन भने अवश्य पनि फ्रस्ट्रेसन आउँछ। त्यसो नगरिदिनुहोस्। मेरो जो कोरियामा काम गरिरहनु भएको छ, इलिगली बसिरहनु भएको छ साथीहरूलाई विनम्र अनुरोध गर्दछु।
कोरिया चाहिँ यस्तो देश हो जहाँ हामीले गरे अनुसारको पैसाको कामको राम्रो स्यालेरी पाउने भएको हुनाले कोरिया नै उचित हो कि भनेर सबैलाई लागिरहेको।
2013 मा कोरियन सरकारले 5234 जना प्रशिक्षार्थी कामदार लगेको थियो। इपिएस प्रणाली अन्तर्गत कोरियाले आगामी वर्ष उत्पादन क्षेत्रमा बढी कामदार लैजाने जनाएको छ। तैपनि यो वर्षका लागि कोटा भने खुलाएको छैन। अर्को कुरा, इपिएस प्रणाली अन्तर्गत भाषा परीक्षा उत्तीर्ण गरेका सबै कोरिया जान पाउँछन् नै भन्ने पनि छैन। भाषा परीक्षा उत्तीर्ण गरेपछि पनि सम्बन्धित कम्पनीले माग नगरेको खण्डमा कोरिया जान पाउने सम्भावना रहँदैन। त्यसैले भाषा परीक्षामा सहभागीहरूले त्यही अनुसार आफूलाई तयारी पार्नु आवश्यक छ। हवस् त दर्शकवृन्द, आजका लागि एबीसी रोजगारको समय सकिएको छ। कार्यक्रमबाट म शशि नेपाल लगायत एबीसी रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Paradise International Prali, Mukundol, Lalitpur.
Gurung Management Overseas Private Limited, Basundhara, Kathmandu.
Koshi International Services Private Limited, Bishalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Suvidhanagar, Kathmandu. D Proton Manpower Suppliers Prali, Pinglastan, Vijay Chowk, Kathmandu. Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.
Oxford International Prali, Jawalakhel, Lalitpur.